यहाँ परबाट बाटो छ नि त, अनि त्यहाँबाट लिएर आएको। हजुर आउँछ त्यहाँबाट उताबाट। यहाँनिर फुलेको रहेछ दामी। अनि यहाँनिर मान्छेहरू कति आएर फोटो भिडियो खिचाएर रहेछ। अनि तर गुराँस चाहिँ झरिसकेछ अस्तिको असिनाले गर्दा होला। हेर्नुहोस् यहाँ घर हुने मान्छेलाई कति आनन्द छ क्या, बिहानै उठ्यो भने त्यहाँ माथिबाट यस्तो भ्यू हेरेर बिहानै उठ्दाखेरि कति मजा हुन्छ होला क्या। भएपछि यहाँ सबजना आउनुभएको रहेछ, उहाँहरूसँग चाहिँ मेरो कोहीसँग इन्ट्रो पनि छैन है। अनि उहाँ दिदीसँग चाहिँ पहिले अब हामीलाई चिनाउनु भएको, उहाँहरू चाहिँ माथि तिनजुरेसम्म जानुहुन्छ, गुफासम्म जानुहुन्छ, कहाँसम्म जानुहुन्छ अरे? यहीँ माथितिरसम्म? ए ओके ल। So hi, hello everyone, namaste and welcome back with new episode, new vlog, new vlogs को नयाँ एपिसोडमा यहाँहरूलाई स्वागत छ है। आजको भ्लग चाहिँ कहाँ के कस्तो हुँदैछ भन्दाखेरि आज हामी तिनजुरे जाँदैछौँ भतिज र म। भतिजको परेवा उडाउने भाकल थियो, अनि परेवा यहाँ पछाडि कार्टनमा बोकेर भतिज बसिरहेछ। अनि यो ब्याग अप्ठ्यारो भएर मैले यसरी बोकिरहेको छु, मलाई नै अप्ठ्यारो त भइरहेछ। अब ठिकै छ, बिस्तारै बिस्तारै जाने हो। अब मुडे निस्किने एकछिन टाइम लाग्छ, मुडेबाट उता त खासै धेरै टाइम लाग्दैन। सो यदि सब्सक्राइब गर्नुभएको छैन, नयाँ हुनुहुन्छ भने ट्याक्क सब्सक्राइब गर्नु होला, अझै धेरै माया देखाइदिनु होला भन्दै बाँकी अपडेटहरू हेर्दै हेर्दै जानुपर्छ। आइपुग्यो है हेभनली ठाउँमा, स्वर्गको एक टुक्रा भनेको चाहिँ तिनजुरे नै हो जस्तो लाग्छ मलाई चाहिँ मेरो दृष्टिकोणमा है। म जतिचोटि घर आउँछु त्यतिचोटि एकचोटि त तिनजुरेमा घुमेरै जान्छु क्या, किनकि मलाई वान अफ the best लाग्छ क्या। हामीलाई ह्याङआउट गर्न, चिलिङ गर्न, दर्शन गर्न, इच एन्ड एभ्रिथिङ गर्न सकिन्छ क्या हामीले यहाँ आएर होइन। मन्दिरमा गएर दर्शन गर्ने, ह्याङआउट गर्ने, पर भ्यू टावर छ त्यहाँ गएर रमित हेर्ने, दिनभरि यहाँ टाइम स्पेन्ड गर्ने क्या, छुट्टै खालको फिलिङ्स, छुट्टै खालको भाइब्स आउँछ क्या यहाँनिर चाहिँ। दिनभरि टाइम स्पेन्ड गर्दाखेरि यस्तो मजाको फिलिङ्सहरू आउँछ होइन। किनकि मैले त्यो एक्सपिरियन्स पनि, ल गुराँस हेरौँ न, पात छैन तर गुराँस फुलिरहेछ। मैले चाहिँ त्यो एक्सपिरियन्स गरिसकेको छु क्या, किनभने अब पहिला यतै बसी हुर्की गरेको मान्छे हो नि त, त्यही भएर पनि मलाई चाहिँ दामी लाग्छ। त्यही भएर तपाईँहरूलाई पनि मैले रिकमेन्ड गरेको, यदि तपाईँहरू तिनजुरे आउँदै हुनुहुन्छ भने बिहानै आउनुहोस्, एक दिनको टाइम छुट्याउनुहोस्, मजाले घुम्नुहोस्। तपाईँहरूले जति घुमे पनि तपाईँहरूको मन सन्तुष्टि हुँदैन क्या, त्यस्तो ठाउँ छ तिनजुरे चाहिँ। अब चाहिँ हामी घुर्बिसे आइपुग्यौँ, जहाँ मन्दिरको फेद हो, यो चाहिँ पाँचभारा मन्दिरको फेदी हो। अनि मास्तिर अब बाइक साइक राखेर कता हिँड्नु भएको? साइड पर त अङ्कल, साइड पर त। हिमालय अब चाहिँ आइपुग्यो तिनजुरे। कहाँ हिँड्नुभएको तपाईँ चाहिँ?
आइपुग्यो, म पनि तिनजुरे आएको।
के छ काका, के छ?
ठिकै छ, यस्तै बस्यो।
किन बस्नु भयो? हिँडेको हिँडै देख्छु, बस्यो भन्नुहुन्छ फेरि।
गाई आउने भनेर।
हामी लाग्दैछौँ अब उकालै उकालो उकालै उकालो, दामी सन्नी डे भइरहेछ, एकदम दामी घाम लागिरहेछ। अनि यहाँबाट माथि पुग्न 10-15 मिनट जति लाग्छ, त्योभन्दा बढी त लाग्दैन। हामी सुइसुई जान्छौँ है, अनि माथि गएर दर्शन गर्छौँ, दर्शन गरेर परेवा उडाउँछौँ अनि लाग्दिन्छौँ। फर्केर आउँछौँ भन्दा नि एक दुईवटा फोटोसोटो भिडियो सिडियो सब कुराहरू खिचिसकेर अनि मात्रै फर्किन्छौँ। अब हाम्रो पूजा स्टार्ट हुन्छ यहाँबाट। अब यहाँ धुपकाटीहरू बालेर जानुपर्ने हुन्छ। भतिज यहाँ छ, म भतिज उयो, अनि यहाँनिर धुपकाटी बाल्छौँ, लाग्छौँ है त।
सो सन्क्यो, बल्ल बल्ल सन्क्यो।
अब चाहिँ हामी उकालो लाग्दैछौँ यहाँबाट। पहिलाको सर्टकट बाटो चाहिँ त्यहाँबाट थियो, अहिले चाहिँ टाइल मार्बल लाएर यतापट्टि बनाएको छ। अनि घुर्बिसे त्यहाँ तल छ, दामी घाम लागिरहेछ क्या, तर बसन्तपुर पनि दामी देखिरहेछ। अनि गुराँसहरू त्यहाँ तल त्यस्तै दामी है।
सबै कुराले भरिपूर्ण देखिरहेछ क्या तिनजुरे आज। मौसमले पनि दामी साथ दिएको, अनि म पनि ह्यान्डसम भएर आएको भन्नु। अनि उकालो माथिसम्म उकालो छ नि त, अनि सास बढिरहेछ। ल अब एकैचोटि कति टाइमपछि हिँडेर आउँदाखेरि अलिक गाह्रो त हुन्छ, बिस्तारै हिँड खान्छ, हेर्न कुद भतिज। फेरि अहिले एकछिन कुदेर माथि पुगेर मुटु दुखो मेरो त अनि सनै कुटाइ खान्छ जस्तो अहिले होइन। त्यो टोपी चाहिँ खोलेर गोजीमा लगा, यसलाई खोल खोल, त्यो कस्तो नराम्रो देखिरहेछ, हो त्यस्तै राम्रो देखिरहेछ। वाह ह्यान्डसम, वाह चक्लेटी अनमोल केसी, चक्लेटी भयो अनमोल केसी। त्यस्तो नगर्नु, तलै झुन्ने। हामी चाहिँ अहिले ठ्याक्कै आइसक्यौँ मन्दिरमा है। अनि मन्दिरमा अहिले यो चाहिँ सबै कुराहरू राम्रो बनाइदिएको रहेछ, एकदम व्यवस्थित छ है। अनि यतापट्टि साइडहरू सुरुमा ऐना हेरौँ, हात धुम चट्ट होइन। आहा दामी। सो अनि अल राइट, अब चाहिँ ठ्याक्कै माथि पनि आइसक्यौँ हामी। अनि सुरुमा अब यहाँ पुजारीलाई सोध्ने सबै कुराहरू, अब सबै कुराहरू त हामीलाई ज्ञान त हुँदैन नि त, अनि जति छ त्यसलाई उयो गर्ने हो। अनि पुजारीलाई फोन गरेर बोलाउने, अनि ट्याक्क दामीसँग पूजा गर्ने। जय पछि भएर माता ठ्याक्क आइसक्यौँ। अनि एकदम बिहानै पनि मान्छेहरू सायद हिजोदेखि आएर पनि यहाँ बसेको हुनु पनि सक्नुहुन्छ है। अनि बिहानै दामी मकालुको रेन्ज दामी देखिरहेछ, अनि त्यो पनि म देखाइहाल्छु। सुरुमा म यहाँ पुजारीलाई फोन गर्छु, अनि यहीँ बोलाउँछु, अनि पूजा सक्छु, अनि त्यस पछाडि मात्रै आउँछ बाँकी सोसियल मिडिया कामहरू। स्टेडियम है त। ठ्याक्कै हाम्रो पुजारी बासँग पनि भेट भयो। बा त के भन्नु, हाम्रो अङ्कल हो होइन। अनि अहिलेको हाम्रो पुजारी चाहिँ उहाँ नै हुनुहुँदो रहेछ, मलाई थाहा नै थिएन, हिजो बेलुका मात्रै थाहा पाएको मैले। अनि अब सुरुमा चाहिँ उहाँले यताको भित्रको काम सक्नुहुन्छ, अनि यहाँ बाहिरको काम हामी सक्छौँ, अनि भित्र आएर दर्शन गर्छौँ, अनि फर्किदिन्छौँ टक्क है। अनि एकदम न्यानो घाम लागिरहेछ, चिसो चिसो हावा चलिरहेछ। पुजारी बा नमस्कार। कहिलेदेखि यता धर्मशास्त्रतिर लाग्नुभयो क्या तपाईँ भनेर म सोचिरहेको छु क्या। सकेर आउनु ल। ए ओके ल, यस्तै मान्छे खोजिरहेको थिएँ मैले। अनि सो त्यही नै हो, अब उहाँ आउनुहुन्छ, अनि आइसकेपछि हामी सक्छौँ है, पहिले गरिसक्छौँ पूजा, पूजा भन्दा पनि उठाइसक्छौँ परेवा। अनि त्यस पछाडि मात्रै मन्दिर छिर्छौँ, मन्दिर प्रवेश गरेर दामी दामी फोटोसोटो खिच्छौँ, दर्शन गर्छौँ, हाम्रो मनोकाङ्क्षाहरू माग्छौँ है। जे जति छ त्यो सबै कुराहरू त अब हामीले गर्नु पऱ्यो नि त। अनि यहाँबाट स्टार्टिङ हुन्छ पूजाको यो फेज चाहिँ यहाँबाट स्टार्टिङ हुन्छ, अनि यताभित्र मन्दिर। सो स्टेडियम है त। सो राइट, अब चाहिँ हामीले मन्दिर पनि प्रवेश गरिसक्यौँ। अब यहाँ धुपकाटीहरू बाल्ने होला है त। सुरुमा यहाँ धुपकाटी बालेर अनि मन्दिर जय माता पाथिभरा। पहिला यहाँ फर्स्टमा हामी धुपकाटी बाल्छौँ, अनि धुपकाटी बालेर यहाँबाट एक राउन्ड हान्छौँ। कान्छा पहिला यहाँ आउनुपर्छ, पहिला यहाँ धुपकाटी बाल्नु। ल तपाईँहरूलाई मैले ठ्याक्कै पाथिभरा माताको शरणमा लिएर आइसकेँ है। अनि अब तपाईँहरू पनि तपाईँहरूको विशेषहरू टाढैबाट भए पनि माग्नुहोस् यहाँनिर अनि मैले मेरो विशेषहरू पनि मागिसकेँ। अनि सबैजना मेरो सब्सक्राइबरहरूको लागि अनि मेरो व्यक्तिगत तर्फका लागि अनि सबैजनाको लागि मैले यहाँबाट विशेष मागेको छु। जय श्री पाथीभरा माता है। अनि सबैजनाको रक्षा गरिदिनुहुन्छ भन्ने मैले एकदम धेरै एक्सपेक्ट गरेको छु। अनि तपाईँहरू पनि सधैँभरि स्वस्थ रहनुहोस्, खुसी रहनुहोस् भन्न चाहन्छु। अनि अब चाहिँ हामी तल गएर टिका लगाउँछौँ। अनि टिका लगाएर पुजारी बासँग एक दुई मिठो बात गरेर अनि अगाडि लागिदिन्छौँ। अनि पूजा चाहिँ जे होस् अब हामीले जति गर्नुपर्ने थियो त्यति त गरी पनि सक्यौँ है। अनि केही छैन, अब यहाँनिर हामी टिका लगाउँछौँ। टिका सिका लगाएर अनि लागिदिन्छौँ अगाडि। अब हाम्रो कामहरू सकिसक्यो। अनि भोक पनि लाग्यो, बिहानै उठेर खाजा खाने पनि अहिलेसम्म केही नखाँदाखेरि त भोक लागिजान्छ होइन। सो स्टेडियम है त। पुजारी अङ्कल चाहिँ मेरै अङ्कल हुँदो रहेछ, मलाई थाहा थिएन, आज ठ्याक्कै अनएक्सपेक्टेड आइपुग्यो। अब हामी यहाँ टिका लगाउँछौँ। सो टिका पनि लगाइयो, तिमी लगाऊ।
नानीले भएपछि हजुर यहाँबाट हजुर हजुर नानीलाई धेरै सद्बुद्धि दिनु माताले रुपियाँ कष्ट।
सो अल राइट, अब चाहिँ हामी निस्किसक्यौँ है यहाँबाट। अनि अब यहीँ बाहिरको सिनेरीमा एक दुईवटा फोटो भिडियोहरू खिच्छौँ अनि त्यस पछाडि तल जान्छौँ। भोक पनि लागिसक्यो है, बिहान उठेर यति धेरै खाने बानी अनि बिहानदेखि यत्रो आएर नखाँदाखेरि त त्यत्तिकै पनि भोक लागिहाल्छ है। अनि जुत्ता लगाऊँ, जुत्ता लगाएर अब एक राउन्ड चाहिँ यो सब डाँडा काँडा देखाइदिन्छु म, अनि त्यस पछाडि मात्रै तल झर्ने है त। अल राइट, फाइनली अब चाहिँ तपाईँहरूले देख्नुभयो होला ब्याकग्राउन्डमा है, म चाहिँ गुराँसै गुराँसको राजधानी तिनजुरेमा आएर मन्दिर दर्शन गरेर ठ्याक्कै यहाँनिर एक दुईवटा फोटो भिडियो हाल्नु पऱ्यो भनेर आइरहेको थिएँ। अनि यहाँनिर चाहिँ दामी फुलिरहेको रहेछ गुराँसहरू, वाउ लाग्यो मलाई चाहिँ दामी है। अब यो गुराँस टिप्न हुँदैन है, टिपेर भिडियो बनाउनु मिल्ने भए म कति टिपेर बनाइदिन्थेँ। गुराँसको संरक्षण गर्नुपर्छ हामीले फर्स्टमा। अनि त्यही हो, अब यहाँनिर चाहिँ खासै फोटोसोटो खिच्नको लागि गुराँस चाहिँ रहेन रहेछ। अब टक्क एक दुईवटा त खिच्नै पऱ्यो यहाँ आइसकेपछि। सो स्टेडियम अनि भ्लगलाई अन्तिमसम्म हेर्नु होला, इन्स्टाग्राममा, युट्युबमा अनि के भन्छ टिकटकमा सबैतिर सपोर्ट गरिदिनु होला है। अब चाहिँ हामी झर्दैछौँ तल है। अनि यहाँ रहेछ दामी गुराँस चाहिँ, वाउ। ल अनि टिप्या चाहिँ छैन है, हेर्न सक्नुहुन्छ तपाईँले है, दामी फुलाएर रहेछ, लभ this है। यहाँ तल पनि फुल्याएर रहेछ खत्रै। अनि अहिले चाहिँ हामी अब यो पाँच पोखरी जान्छौँ, ऊ माथि खाजा खाइसकेर यहाँ खाजा खान्छौँ अनि माथि पाँच पोखरी जान्छौँ। अनि त्यहाँनिर के कस्तो फुलेको रहेछ, त्यहाँ पर एउटा एकदमै भाइरल छ रुख, त्यो रुखमा दामी फुलिरहेको छ, यहीँबाट हेर्दा खतरा फुलेको देखिन्छ, त्यो देखाउँछु म तपाईँहरूलाई। अनि सुरुमा चाहिँ अब गएर खाजा चाहिँ खाऊँ है, एकदमै भोक लागिसक्यो। अब गएर खाजा खाइसकेपछि अनि त्यस पछाडि मात्रै आउँछ बाँकी कामहरू है त। अनि त्यस्तै हो, अब गुराँस चाहिँ त्यति धेरै छैन, लगभग झरिसकेको रहेछ अब चाहिँ होइन। सधैँ कम्पेरिजनमा सदा सालको जति गुराँस फुलेको पनि होइन, अनि त्यसमा चाहिँ झरी पनि सकेछ, गर्मी भयो यार मलाई त। अनि अस्ति असिना पानी नै आइरहेको थियो नि त खतरा, त्यही भएर पनि होला। सो अनि त्यही नै अब सुरुमा पहिला तल जान्छु, तल गएर खाजा खान्छौँ अनि खाजा खाएर फर्किन्छौँ होइन, पाँच पोखरी जान्छौँ अनि पाँच पोखरीबाट फर्केर आएर अनि घर जान्छौँ है त। सो राइट, अब चाहिँ खाना खाइदिउँ है। अनि हामी चाहिँ माथिबाट आएर यहाँ तल आन्टीहरूकोमा चट्ट खाना खान लागिरहेछौँ। सो अब अर्ग्यानिक सब कुराहरू अर्ग्यानिक हुन्छ यहाँको त। अहिले मलाई कस्तो भाइब आइरहेछ भने म ताप्लेजुङ जाँदाखेरि ठ्याक्कै दुर्बिन डाँडामा गएर यस्तै टाइममा खाना खाइरहेको थिएँ है। मलाई ठ्याक्कै एक्ज्याक्टली त्यही कुरा याद आइरहेछ कि यहाँ खाना खाँदै गर्दाखेरि। म सुरुमा चाहिँ म खाना खान्छु अनि पाँच पोखरी जाउँ भनेको थिएँ, गुराँस त्यति धेरै छैन भन्नुभयो, त्यही पनि म तपाईँहरूलाई एकचोटि घुमाउनु त लान्छु होइन, सबैजनाको मनको सन्तुष्टि त बनाइदिनु पऱ्यो नि त। सो स्टेडियम है त।
राइट, हामी चाहिँ ठ्याक्कै पाँच पोखरी पनि आयौँ है, त्यहाँ खानासाना खाएर। अनि यहाँ पाँच पोखरीमा के कति गुराँस छ भनेर आएको, यहाँ चाहिँ हल्का चाहिँ रहेछ तर खुलिसकेछ क्या सबै। यो अस्तिको असिनाले पानीले गरेर झरी पनि सकेछ लगभग लगभग धेरै जस्तो चाहिँ। अनि अब उता त्यो गुराँस भएको ठाउँतिर जान्छौँ एकछिन भिडियो बनाउन। ऊ त्यो तलको भाइरल हाम्रो रुख, त्यो चाहिँ अलवेज भाइरल छ है रुख। अनि झट्ट त्यहाँ पहिला तल पुगेर आउँछौँ हामी, अनि मात्रै बनाउँछौँ यहाँको चाहिँ भिडियो। अहिले चाहिँ हामी त्यहाँ बाइकहरू पनि राखिसक्यौँ है। अनि तलतिर जहाँ अलिक बढी गुराँस भएको ठाउँ भनेको यहाँ तलतिर हो, त्यहाँनिर जाँदैछौँ। अनि पहिला त यो एरियामा यति धेरै गुराँस हुन्थ्यो, यति धेरै गुराँस हुन्थ्यो कुरै नगरौँ है। अहिले त गुराँसै छैन क्या, हेर्नु न यहाँतिर त पुरै खाली खाली देखिरहेछ सबै। अनि यो गुराँसहरू पनि कुनै अगाडि फुल्यो कुनै पछाडि फुल्यो, त्यही भएर पनि होला सायद होइन। अनि ऊ त्यहाँ माथि सेतो गुराँस फुलिरहेछ, यहाँ परिपरिको धेरै थरीको गुराँसहरू फुलिरहेको छ क्या। अनि मेन गुराँसको बढी गुराँस फुल्ने एरिया भनेको यही थियो। यो एरियामा पनि गुराँसै रहेन रहेछ क्या, एकदमै कम गुराँस रहेछ। अनि हामी यहाँ परबाट यस्तो घुमेर गएर यहाँ तल अलिअलि रहेछ, त्यहाँनिर गएर एक दुई सर्ट फोटो भिडियो हान्छौँ अनि फेरि फर्किन्छौँ। अनि फर्केर गएर घर लाग्दिन्छौँ होइन। तिनचुरे अब एकचोटि फेरि गुफा पोखरीसम्मको ट्राभलिङ भ्लग लिएर आउँछु म तपाईँहरूमा चाहिँ। अनि सब्सक्राइब गर्नुभएको छ भने ट्याक्क सब्सक्राइब पनि गरिदिनु होला, माया देखाइदिनु होला। अनि यहाँनिर पनि बाटो चाहिँ यस्तो बनाइसकेको रहेछ सिडी सिडी लाएर है। अनि त्यहाँ माथिदेखि नै बनाएको रहेछ बाटो चट्ट। अनि यहाँ हामी सिडीबाट झरेर तलतिर जान्छौँ। अनि तलतिर गुराँसै गुराँस भएको ठाउँमा गएर भेट्छु है त म। यहाँनिर फुलेको रहेछ दामी। अनि यहाँनिर मान्छेहरू कति आएर फोटो भिडियो खिचाएर रहेछ होइन। अनि तर गुराँस चाहिँ झरिसकेछ अस्तिको असिनाले गर्दा होला। अनि आहा क्या बवाल हावा चलिरहेछ भने, चिल हावा चलिरहेछ। अनि अब अझ तलतिरको भाइरल रुख भएको ठाउँमा जाउँ अनि त्यहाँ देखाइदिन्छु म। राइट, यही हो एकदम पपुलर यो र ऊ त्यो हो खासमा। त्यसमा चाहिँ यसपालि फुलेको रहेन रहेछ। अनि यसमा चाहिँ दामी छप्प परेको फुलेको रहेछ। अनि अरूतिर त छैन, हामी यहीँसम्म मात्रै आउँछौँ। आयौँ अब यहाँबाट उँभै फर्किन्छौँ होइन। अनि यो दामी फुलेको चाहिँ यो पनि रहेछ, तर झरिसकेको रहेछ। अनि यतातिर चाहिँ फुलिरहेछ गुराँसहरू दामी है। अझै पनि तपाईँहरू आउनुभयो भने अझै भेट्नुहुन्छ, किनभने यता फुल्नुहरू पनि बाँकी नै छ। अब असिना परेन भने चाहिँ यतातिर बवालै हुन्छ, असिना पऱ्यो भने चाहिँ त्यति धेरै हुँदैन। सो त्यही नै हो, अब अगाडि नै जाउँ उभै फर्केर है त। चाहिँ देखाउनु पर्ने ठाउँहरू जति सबै मैले देखाइसकिहालेँ। गुराँसको यति नै हो एरिया। अहिले माथि एउटा भ्यू टावर छ, त्यहाँ चाहिँ म आज जाँदिनँ किनभने भतिज पनि छ, हिँड्न सक्दैन नि त, निकै माथि पर्छ। यो ट्रेलहरू पनि दामी बनाएको रहेछ अहिले, धेरै पछि आएको नि त म पनि यहाँ। अनि त्यहाँ पनि फुलिरहेछ गुराँस। अनि पाँच पोखरी त्यहाँ मासतिर हो। अनि हामी अब जाँदैछौँ पाँच पोखरी, अब एकछिन रेस्ट गर्छौँ अनि फर्किन्छौँ उतै गाउँघरतिर। अनि त्यसो त्यही नै हो। अब यो गुराँसहरू चाहिँ जति सक्दो हामी तपाईँ मिलेर सबैजनाले संरक्षण गर्नुपर्छ, गुराँस नटिप्नु होला भन्न चाहन्छु। यो चाहिँ मेरो आग्रह नै भयो, किनभने यो साल तपाईँहरूले जहाँ गुराँसको हाँगा भाँचेर टिप्नुहुन्छ नि, अर्को साल त्यो ठाउँमा कोपिलै लाग्दैन क्या। अनि त्यसरी नै हो गुराँस मासिँदै जाने भनेको। आँखाले हेर्नुहोस्, जति हेर्नुहोस्, फोटो खिच्नुहोस्, भिडियो बनाउनुहोस् होइन, तर फुलेको फुल नटिप्नुहोस् है, एकदम नराम्रो हुन्छ त्यो चाहिँ। अनि सो त्यही नै हो। अब माथि जाउँ, माथि गएर भेटौँ। ल हेर्नुहोस्, यहाँ घर हुने मान्छेलाई कति आनन्द छ क्या। बिहानै उठ्यो भने त्यहाँ माथिबाट यस्तो भ्यू हेरेर बिहानै उठ्दाखेरि कति मजा हुन्छ होला क्या। गुराँसै गुराँस, गुराँसै गुराँस, त्यो तलको गुराँस क्या दामी फुलेको छ। अनि त्यो पर हो तिनजुरे हाइट, यस्तो दामी छ क्या। तर ठाउँ चाहिँ बब्बालै खतरा। अनि सो हामी चाहिँ यहाँ छौँ, अब चिसो चिसो खान्छौँ अनि निस्किन्छौँ है त। अहिले चाहिँ 2:37 पनि भइसक्यो है। अनि घर जाउँ भनेर हिँडिरहेको थियौँ, फेरि यहाँ मामासँग भेट भयो। अनि मामा र म एकदम माथि फेरि यहाँबाट अफरोड छ क्या, यो दामी अफरोड छ, यो ट्राई हान्नु लागेको। अनि यहाँ माथि फेरि एकचोटि डाँडामा लगेर दामी दामी भिडियोहरू बनाउने भनेर सोचिरहेको छौँ। अनि मामा त्यहाँ पछाडि हुनुहुन्छ, आउँदै हुनुहुन्छ। अनि भ्यू घाम आज ओभर दामी मौसमले पनि साथ दिइरहेको छ। अनि यहाँ मामाले एडभेन्चर हान्नुहुन्छ, अनि म चाहिँ यहाँ बसेर भिडियो बनाउँछु। अब बाबा ओभर ठाडो बाटो छ होइन, let's see मामाले ल्याउनुहुन्छ कि ल्याउनुहुन्न है त। अलराइट, मामाले त्यहाँबाट ल्याउनु लाग्नु भएको छ अब। यस यस, रेटो रेटो।
अब चाहिँ हामी ठ्याक्कै आइसक्यौँ है माथि डाँडामा हाइटमा। दामी छ क्या यहाँनिर राइडिङ हान्ने ठाउँहरू, अनि गुराँसहरू नि बब्बाल फुलिरहेछ। गुराँस त बब्बाल छ यार, वाह। हाँच हाँच मामसेता। सो अल राइट, अब चाहिँ हामी माथि डाँडा जान्छौँ। माथि डाँडा चल्ने हो, दामी भ्यू देखिरहेको छ। एडभेन्चर राइड भइरहेछ है यहाँ हाम्रो। अब यस्तो डाँडा काँडा आउने चाहिँ केटा हो, तिमीहरूको चाहिँ सपना मात्रै हो है। म चाहिँ फाइनल्ली आइसकेँ होइन। तिमीहरू सोच्दै बस केटा हो, म चाहिँ यहाँ आइसकेँ। तिनजुरेको डाँडामा मैले कुदाइसकेँ बाइक। म चाहिँ पछाडि बसेर राइड हानिरहेको छु होइन, फिल लिइरहेको छु, यो भाइब लिइरहेको छु। मामाले अगाडि बसेर दामी राइड हानिराख्नु भएको छ। अनि हामी चाहिँ ठ्याक्कै मन्दिरको पछाडिको साइडमा आइसक्यौँ है। अनि एडभेन्चर राइड हान्ने सोच थियो, दामी भयो क्या। तर आज एक्सपेक्टभन्दा बाहिरको राइड हानिरहेको छौँ हामीले। अनि यहाँ पर डाँडा छ, त्यहाँ डाँडामा पनि लिएर चलिदिने भनेर हामी चाहिँ अगाडि लागिरहेको छौँ। यो पाइपमा चिप्लिन्छ होला यार। गयो गयो गयो। फाइनली हाइटमा आइपुग्यो अहिले चाहिँ हामी है। अनि पाथिभरा ब्याक साइड है, यो पछाडि पाथिभरा मन्दिर। यस्तो दामी भ्यू देखिरहेछ, कुरै नगरौँ। हामी त्यहाँ तलबाट बाइक लिएर यहाँ परबाट घुमेर आएको होइन। अनि मामा कस्तो फिल भयो त? दामी छ होइन, एडभेन्चर राइड हान्यो नि। सो अनि त्यही अब यहाँ दुई चारवटा फोटो दुई चारवटा भिडियो त हान्नै पऱ्यो यहाँ आइसकेपछि हाइटमा होइन। अनि अब हान्ने हो, अनि चल्दिने। हजुर यो पर होइन, परबाट लिएर आएको नि, यहाँ परबाट बाटो छ नि त, अनि त्यहाँबाट लिएर आएको। हजुर आउँछ त्यहाँबाट उताबाट। होइन बाटो छ नि अङ्कल, त्यही भएर त ल्याएको नि, कहाँ नभए त। अनि त्यही हो, जे होस् धेरैजना यहाँ पर्यटकहरूको पनि उपस्थिति बाक्लो छ होइन। अनि हावा त यो ठाउँमा जहिले यस्तै हो क्या, घाम यस्तो चर्को घाम लागिरहेको छ। यो तल भिरको साइडमा गएर बस्ने भने तातो छ होइन। यहाँ माथि हाइटमा फेरि यस्तो चिसो हावा चलिरहेको छ, कुरै नगरौँ त्यो त। अनि त्यहाँ तल रिसोर्ट छ, ब्ल्याक वाटर रिसोर्ट, त्यहाँ पर फिर्के लसुने त्यहाँ पर छ, बसन्तपुर यता तल भइहाल्यो। अनि हामी यहाँ डाँडामा छौँ। सो अब एक दुईवटा फोटोसोटो भिडियो सिडियो हानौँ, अनि त्यसपछि ट्याक्क म भेट्छु। अब चाहिँ हामी फर्किँदैछौँ यहाँबाट है। दामी दामी भिडियो बनाइयो, गरौँ चट्ट हेर्नु होला। कि जस्तो क्या है। सो हामी चाहिँ ठ्याक्कै मन्दिरको अपोजिट साइडमा बसिरहेको छौँ। अनि दामी भ्यू। फुलै फुलको बगैँचामा मेरी माया, सरमेलाउने पिरती नि गाँसो आज। लाली गुराँस भएको ठाउँमा आइपुगेँ अब चाहिँ फाइनल्ली। थाहा छ दाइ, हाम्रो राष्ट्रफुल त लाली गुराँस हो नि। देशभक्ति छोरा त्यति पनि आउँदैन भने जस्तो ठ्याक्कै फिल आयो क्या। गुराँसको फेदमा बसिरहेको छु म। अनि अहिले मलाई ठ्याक्कै सबिन राईको गीत याद आयो क्या, गुराँसको फेदमा। दामी छ नि होइन मामा? अनि कस्तो भाइ, तर मामा त यहीँको बासिन्दा हो, मामालाई त सधैँभरि यो भनेको खानेपिनेका जग्गा यो सब होइन।
तर पनि केही छैन मेरो लागि। तर पनि यस्तो कोइन्सिडेन्स भएर मामाको लागि अरू दिन म बाहेक अरूसँग रमाइलो थिएँ, आज मसँग मामासँग ठ्याक्कै भेट भयो नि। अब यहाँ दुई तिनवटा फोटो भिडियो हान्ने अनि ट्याक्क म फेरि भेट्छु। सो अल राइट, अहिले चाहिँ हामी फर्किँदैछौँ होइन। अनि यो बाइकलाई त मैले कहाँ देखायो क्या, मलाई ठ्याक्कै याद आयो अहिले। सो अल राइट, म चाहिँ यहाँ फर्किँदै थिएँ है। फर्किँदै गर्दाखेरि यहाँ हाम्रो एकजना शर्मिला यसी दिदीसँग ठ्याक्कै भेट भयो। भेट भएपछि यहाँ सबजना आउनुभएको रहेछ। उहाँहरूसँग चाहिँ मेरो कोहीसँग इन्ट्रो पनि छैन है। अनि उहाँ दिदीसँग चाहिँ पहिले अब हाम्रो चिनाउनु भएको, उहाँहरू चाहिँ माथि तिनजुरेसम्म जानुहुन्छ, गुफासम्म जानुहुन्छ, कहाँसम्म जानुहुन्छ अरे? यहीँ माथितिरसम्म? ए ओके ल। अनि तपाईँ उतै फर्किने कि उतै जाने? ए ओके ल, राम्रोसँग जानु। म अलिकति छिटा भयो, नभए त म नि एकछिन बसेर जान्थेँ। होइन मेरो उता काम छ कि फेरि, म मुडेमा चाहिँ बसेको हुनसक्छु, त्यहाँ काम छ क्या मेरो। हजुर त्यही भएर। हवस् ल, राम्रोसँग जानु, सेफ राइड। हवस् ल, अल राइट। अनि मन लाग्छ अब हामी घरतिर।